सिद्धलेक गाउँपालिकाभित्र दुधको कारोबार गर्ने सहकारी संस्थाहरूलाई समावेश गरिएको थियो र उहाँ तीनवटा सहकारी संस्था अघि पनि मैले नाम लिएँ, श्री सामुदायिक साना किसान कृषि सहकारी संस्था लिमिटेड नलाङ, अनि साना किसान कृषि सहकारी संस्था लिमिटेड सलाङ र कुशन मित्रता दुग्ध कृषि सहकारी संस्था लिमिटेड संस्था बुङचुङ, तीनवटा सहकारीबाट गरेर जम्मा 3,98,451.1 लिटर दुध उत्पादन आर्थिक वर्ष 2080-81 मा सिद्धलेक गाउँपालिकाभित्र भएको रेकर्ड रह्यो र त्यसमा हाम्रो बजेटको सीमाभित्र रहेर प्रति लिटर 3.22 रुपियाँको दरले हामीले प्रोत्साहन अनुदान उपलब्ध गराउन सकिने भएको हुँदा कार्यपालिका बैठकबाट यो परिमाण निर्धारण गरी जम्मा 12,83,012 रुपियाँ 54 पैसा चाहिँ हामीले यसरी किसानलाई वितरण गर्ने अवस्था छ। त्यसमा जम्मा 520 जना किसानको विवरण हामीले प्राप्त गरेका थियौँ र 520 जना मध्ये 12 जना किसानको चाहिँ वार्षिक 5000 लिटरभन्दा बढी दुध उत्पादन गर्नुभएको थियो र त्यसकै आधारमा 5000 लिटरभन्दा बढी दुध उत्पादन गर्ने किसानलाई आज हामीले सम्मान गर्ने कार्यक्रम यहाँ राखेका छौँ, ताकि उहाँ जस्तै अघिल्लो आउने आर्थिक वर्षहरूमा पनि दुध उत्पादनलाई लिएर छुट्टै किसिमको ऊर्जा मिलोस्, प्रोत्साहन मिलोस् र दुग्ध क्षेत्रबाट सिद्धलेक गाउँपालिकाबाट जुन करिब 4 देखि 5 करोडको पुँजी भित्रिएको हामीले अनुमान गरेका छौँ, त्यो पनि अर्को वर्ष बढ्दै जाओस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो।